म बाँच्नुको कुनै अर्थ छैन, मेरो जीवनको कुनै औचित्य छैन, म अभागी मान्छे, भाग्य फुटेको मान्छे, मैले जे गर्दा पनि हुँदैन, जहाँ हात हाल्यो त्यहीँ असफल हुन्छु, मलाई कसैले प्रेम गर्दैन, कसैले साथ दिँदैन, भगवानले पनि ममाथि जहिले अन्याय गर्छ। यस्तो खालको निराशा कहिलेकाहीँ हामी सबैसँग हुन सक्छ। तर यदि निराशा लामो समयसम्म रहिरह्यो, निराशा लामो समयसम्म बल्झिरह्यो भने त्यो डिप्रेसनमा परिणत हुन सक्छ र डिप्रेसनले तपाईँ हामीलाई नै सिद्ध्याउन थाल्छ। डिप्रेसन तपाईँ हाम्रा लागि खतरनाक साबित हुन सक्छ। त्यसैले यो चरम निराशाबाट चाँडोभन्दा चाँडो बाहिर आउन जरुरी छ। यो निराशाको उपचार गर्न जरुरी छ। यस्तो खालको निराशाबाट बाहिर कसरी आउने, म तपाईँलाई 5वटा उपायहरू बताउँदैछु। तर त्योभन्दा अगाडि हामी निराश किन हुन्छौँ, त्यसको पछाडिको कारण के हो जान्न जरुरी छ। जब हामीलाई कारण पत्ता लाग्छ, कारण थाहा हुन्छ, तब हामी त्यसको निवारण पनि पत्ता लगाउन सक्छौँ, समाधान पनि सजिलै पत्ता लाग्छ। धेरै कारणहरूमध्येको एउटा कारण हो कि हाम्रा इच्छा चाहनाहरू पुरा नहुनु। हामीसँग धेरै इच्छा चाहनाहरू हुन्छन् र ती इच्छा चाहनाहरू कहिल्यै पुरा हुन सक्दैन, एकपछि अर्को जन्मिरहेको हुन्छ। जब हामीले सोचे जस्तो हुँदैन, जब हामीले चाहे जस्तो हुँदैन, तब हामी निराश भइदिन्छौँ। हामी चाहन्छौँ कि हामीले गरेको व्यापार सफल होस्, फलोस् फुलोस्, तर कहिलेकाहीँ व्यापार डुबिदिन्छ, हामी निराश हुन्छौँ। हामी कसैको प्रेममा पर्छौँ र उसलाई जीवनसाथी बनाउन चाहन्छौँ, जब त्यो असफल हुन्छ हामी निराश हुन्छौँ। हामी विदेश यात्राका लागि तयारी गर्छौँ, प्रयास गर्छौँ, असफल भइन्छ, निराश हुन्छौँ। जब हाम्रा इच्छा चाहनाहरू पुरा हुँदैनन्, जब घटना, परिवेश, परिस्थिति हामीले सोचे जस्तो हुँदैन, हामी निराश भइदिन्छौँ। निराशाको अर्को कारण हो कि हाम्रो विश्वास प्रणाली, हाम्रो सोच्ने तरिका, हाम्रा मान्यताहरू। हामीसँग केही गलत मान्यताहरू छन्। मैले हाम्रा अनलाइन सेसनहरूमा हाम्रा पार्टिसिपेन्टहरूलाई यो बार बार भन्ने गर्छु कि गलत विश्वास प्रणाली धेरै मानसिक रोगहरूको यो केन्द्रबिन्दु हो, यो कारण हो। हामी चाहन्छौँ कि जीवनमा कहिल्यै दुःख नहोस्, हामी चाहन्छौँ कि शरीरमा कहिल्यै रोग नलागोस्, हामी चाहन्छौँ कि अभाव नहोस्, अपमानित हुनु नपरोस्, दुःख भोग्नु नपरोस्। यी चाहनाहरू नै हाम्रो निराशाका मूल कारणहरू हुन्। यहाँ कुनै पनि जीवन यस्तो छैन जसको जीवनमा दुःख नआएको होस्, कुनै मानिस यस्तो छैन। शरीर हो, कहिलेकाहीँ रोग लाग्न सक्छ, कहिलेकाहीँ तपाईँ हामीले भने जस्तो नहुन सक्छ, कहिलेकाहीँ असफलता पनि झेल्नुपर्ने हुनसक्छ, कहिलेकाहीँ अभावबाट पनि गुज्रिनुपर्ने हुनसक्छ। तर हाम्रो मानसिकता के हुन्छ भने जीवनमा यो कहिल्यै भोग्नु नपरोस्। यो निराशाको एउटा अर्को कारण हो। त्यसै गरी अर्को कारण हो कि ज्ञानको अभाव, कि उपयुक्त ज्ञानको अभावले पनि हामी निराशामा गइरहेका हुन्छौँ। कुनै एउटा गन्तव्यमा तपाईँ पुग्नुपर्नेछ, तर तपाईँले बाटो गलत हिँडिरहनु भएको छ, गलत बाटो हिँडिरहनु भएको छ, गन्तव्य फेला पार्नु भएको छैन, किनकि बाटो गलत हिँडिरहनु भएको छ। अब तपाईँ हामीमा निराशा छाउँछ, हामी चरम निराशामा जान्छौँ। सही बाटोको जो ज्ञान हो त्यसको कमी, हामीलाई थाहा छैन कि बाटो सही कुन हो, कुन बाटोबाट हिँड्नुपर्ने हो। मैले भन्न खोजेको के त भने तपाईँ हामीले जे काम गरिरहेका छौँ त्यो काममा हामीले लगाएको मेहनत, हामीले लगाएको ज्ञान, हामीले प्रयोग गरेको सिप सही छ। यदि त्यसको ज्ञान भएन भने त्यसले पनि हामीलाई निराशामा लैजान्छ। अर्को कारण हो नकारात्मकतामा बढी केन्द्रित रहनु। जीवनमा कुनै एउटा घटना नेगेटिभ घट्यो, नकारात्मक घट्यो, अब हामी त्यसलाई अरू नेगेटिभ घटनाहरूबाट पुष्टि गर्न चाहन्छौँ। मानौ तपाईँको व्यापार डुब्यो, अब तपाईँले के भन्नुहुन्छ, मेरो प्रेम सम्बन्ध पनि बिग्रिएको हो, मेरो घर परिवारले पनि मलाई धोका दिएको हो, मेरो राष्ट्रले पनि मलाई धोका दिएको हो, मेरा आफन्तीहरूसँग पनि मैले धोका खाएको, म असफल भएको हुँ। यस्ता खालका विभिन्न तपाईँले धेरै प्रकारका नेगेटिभ कुराहरूलाई सङ्कलन गर्नुहुन्छ, त्यसले झन् चरम सीमामा लैजान्छ, त्यही डिप्रेसनको कारण बनिदिन्छ। सो अब यी कारणहरू हामीले पत्ता लगाइसकेपछि अब समाधान के हो? समाधानको पहिलो उपाय हो कि कर्ममा रमाउनुहोस्, कर्ममा केन्द्रित रहनुहोस्, सही कर्म गर्ने प्रयास गर्नुहोस्। जति जति हामी परिणाममा केन्द्रित रहन्छौँ, फलमा केन्द्रित रहन्छौँ, त्यति त्यति हामीलाई बढी पीडा हुन्छ। कर्म तपाईँ हाम्रो हातमा छैन, परिणाम तपाईँ हाम्रो हातमा छैन। कर्म कसरी गर्ने, कस्तो कर्म गर्ने, त्यो तपाईँ हाम्रो हातमा छ। परिणाम के आउने त्यो तपाईँ हाम्रो हातमा छैन। लाइफ is an experiment भनिन्छ। जीवन एउटा प्रयोग हो। कहिलेकाहीँ यो प्रयोगबाट तपाईँले चाहे जस्तो पनि परिणाम हुन सक्छ, आउन सक्छ, नचाहे जस्तो परिणाम पनि आउन सक्छ। चाहेको परिणाम पनि निस्कन सक्छ, नचाहेको परिणाम पनि निस्कन सक्छ। त्यसैले प्रयोगमा रमाउने प्रयास गर्यौँ भने हामी निराश हुनबाट बच्न सक्छौँ। अब यो प्र्याक्टिकल्ली कति सम्भव छ, यो तपाईँले अभ्यास गर्नुभयो भने थाहा हुन्छ। हुनसक्छ यसमा केही जटिलताहरू आउन सक्छन्, किनकि हाम्रो सारा जीवन फलमा केन्द्रित रहेर बितेको छ र फलमा केन्द्रित नरहने भए कर्म किन गर्ने भन्ने कुरा आउन सक्छ। कर्म जीवनको धर्म हो, त्यस कारणले गर्ने। बिना कर्म तपाईँको जीवन सम्भव हुन छैन। त्यो अर्को कारण हो कि स्वीकार गरौँ। स्वीकार गर्न जरुरी छ कि जीवनमा दुःख आउन सक्छ। स्वीकार गर्न जरुरी छ कि जीवनमा अभाव हुन सक्छ। अहिले नै स्वीकार गरौँ कि शरीरमा रोग पनि लाग्न सक्छ, असफल पनि भइन सक्छ, हुन सक्छौँ, हामीबाट केही गल्तीहरू पनि हुन सक्छन्। त्यसका लागि स्वीकार भावमा रहन जरुरी छ। स्वीकार गरौँ आज जीवन हो, दुःख पनि आउन सक्छ, दुःख बिनाको जीवन सम्भव छैन, अभाव पनि हुन सक्छ। अहिले नै ती कुराहरूलाई पनि स्वीकार गरेर राख्न जरुरी छ। सो अर्को कारण हो कि सकारात्मक कुरामा केन्द्रित रहौँ। सकारात्मक कुरामा सकारात्मक प्रमाणहरू जुटाउनुहोस्। तपाईँ हाम्रो जीवनमा के के राम्रो भएको छ, कहाँ कहाँ राम्रो भएको छ, जीवनका राम्रा पाटाहरू के के हुन्, सम्भावनाहरू के के हुन्, यसमा बार बार ध्यान केन्द्रित गर्न जरुरी छ। सम्भावना अझै बाँकी छ कि छैन, तपाईँले जीवनमा पाएका उपलब्धिहरू तपाईँलाई थाहा हुन जरुरी छ। जीवनमा भएका राम्रा राम्रा घटनाहरूलाई तपाईँले सम्झिन जरुरी छ। तपाईँले त्यसको रिपोर्ट तयार गर्न जरुरी छ, लिस्ट बनाउन जरुरी छ। त्यसो भयो भने तिनै सकारात्मक प्रमाणहरूले तपाईँलाई ऊर्जा दिनेछन्, तिनै सकारात्मक प्रमाणहरू तपाईँको ऊर्जाको स्रोत बन्नेछ। सो त्यसैले सकारात्मक कुरामा के बिग्रेको छ होइन कि के बनिरहेको छ, के बनिरहेको छ, त्यसमा ध्यान केन्द्रित गर्न जरुरी छ। अर्को कुरा हो लक्ष्य केन्द्रित रहनुहोस्। जब जीवनमा लक्ष्य हुँदैन अनि साना साना कुराले हामीलाई निराश बनाइदिन्छ, साना साना कुराले नै हामीलाई बर्बाद गरिदिन्छ, किनकि हामीसँग ठुलो लक्ष्य छैन, हामीलाई पुग्ने कहाँ हो थाहा छैन, हामीलाई जानुपर्ने कहाँ हो थाहा छैन। जब जानुपर्ने ठाउँको तपाईँलाई पत्तो छैन भने त्यही सानो कुराले तपाईँ हाम्रो जीवन बर्बाद गरिदिन्छ। यदि तपाईँसँग महान लक्ष्य छ, तपाईँसँग अगाडि स्पष्ट लक्ष्य छ, तपाईँले त्यहाँ पुग्नुपर्नेछ कुनै पनि हालतमा भने यी साना साना कुराहरूले, साना साना असफलताहरूले, साना साना बाधाहरूले तपाईँहरूलाई रोक्न सक्दैन। सो लक्ष्यमा केन्द्रित रहने प्रयास गर्नुहोस्। पुग्ने कहाँ होस्, तपाईँको सारा दृष्टि त्यहाँ हुन जरुरी छ अनि त्यसले तपाईँलाई बल ऊर्जा दिनेछ। अर्को अन्तिम उपाय म तपाईँलाई बताउँदैछु कि पुराना गल्तीहरूलाई नदोहोऱ्याउनुहोस्। पहिला कहाँ गल्ती भएको छ पत्ता लगाउनुहोस्। कहीँ न कहीँ बिग्रेको छ कुरा, बिना कारण कुनै पनि कुरा सम्भव छैन। तपाईँ असफल हुनुभयो यसको केही कारण छ, तपाईँले धोका खानुभयो त्यसको केही कारण छ, तपाईँको काम बिग्रियो त्यसको केही कारण छ। त्यो गल्ती के हो पत्ता लगाउनुहोस्। कहाँनिर तपाईँले गल्ती गर्नुभयो, कहाँनिर कमजोरी रह्यो तपाईँको ज्ञानको, तपाईँको सिपको, तपाईँले दिएको समयको, र ती गल्तीहरूलाई आगामी दिनमा सच्याउने प्रयास गरौँ। त्यो गल्ती नदोहोर्याउँ। गल्ती गर्ने छुट छ तर दोहोर्याउने छुट छैन। गल्ती सबैबाट हुन्छ, स्वीकार्न जरुरी छ, त्यो गल्तीलाई पत्ता लगाउन जरुरी छ अनि अगाडि त्यो गल्ती गर्न पाउनुहुने छैन। यदि त्यही गल्ती गर्नुभयो भने तपाईँ त्यही गन्तव्यमा पुग्नुहुनेछ, त्यही असफलता तपाईँले झेल्नुपर्नेछ, त्यही अभाव तपाईँले झेल्नुपर्नेछ जुन तपाईँले पहिला झेलिसक्नु भएको छ। सो यी पाँचवटा उपायहरू निराशाबाट बाहिर आउने मैले तपाईँलाई बताएँ, जानकारी गराएँ। प्रयोग गरेर हेर्नुहोला। यदि मन परेको छ भने अरूलाई सेयर गरिदिनु होला, कसैको जीवनका लागि यो निकै उपयोगी हुन सक्छ। र हाम्रो पेजमा नयाँ हुनुहुन्छ भने लाइक र सब्सक्राइब गरिराख्नुहोला, फलो गरेर राख्नुहोला। आगामी दिनमा हामी यस्तै खालका भिडियोहरू लिएर प्रस्तुत भइरहनेछौँ। Thank you so much.